यो चाहिँ हात्तीवन रिसोर्टको बाहिरपट्टिको भ्यू होइन। यहाँ चाहिँ ठुलो सल्लाहको रुख चाहिँ लडेको मजाले फोटो भिडियो चाहिँ खिच्यो, ओर्लन चाहिँ गाह्रो भयो कि।
त्यहाँ चाहिँ
अनि यहीँ माथि थिएँ म, अनि एउटा भिडियो खिचिदिनु भनेको यो कस्तो खालको भिडियो हो कि यस्तो अलि राम्रो खिचिदिनु भनेको होइन।
भएन,
उहाँले त ओहो
भिडियो खिचेको तरिका पनि हेर्नु, यतिको भिडियो खिचेपछि मलाई अरू के चाहियो र, रिस उठ्ने।
त्यस पछाडि भित्र जाने भन्नुभयो, म चाहिँ आएँ कि दौडेर होइन, कस्तो रहेछ भनेर, कस्तो रमाइलो ठाउँ रहेछ।
अनि मेरो
छोरीलाई छोरी भिडियो खिच्देऊ ल भनी भनी होइन फकाएर, अनि हामी चाहिँ हिँडेको भिडियो गर्दैछौँ। अनि हामीलाई चाहिँ थाहा थिएन होइन, सुरुचोटिमा यस्तै हो क्या, माथिबाट जानुपर्ने रहेछ, थाहा भएन। अब हामी चाहिँ उँधोतिर लाग्छौँ क्या यति लामो, अनि घुमी घुमी उहाँको चाहिँ भिडियो खिचिदिनु पर्ने रहेछ छोरी र बाबाको भिडियोहरू पनि खिचिदिएँ।
अनि मैले चाहिँ
अनि यहाँ चाहिँ खेल्ने ठाउँहरू पनि रहेछ बच्चाहरूको लागि, भुलिने ठाउँ होइन। मेरो छोरी चाहिँ सुरुमै स्लाइड खेल्ने र झन्नै लडेको।
त्यस
पछाडि खाजा खाने खाजा खाने भोक लाग्यो भन्नु थाल्यो छोरीले होइन। अनि त्यसपछि खाजा खान आयौँ, माथिबाट भ्यू फेरि यति राम्रो देखिने रहेछ, ओहो चिसो मौसम।
अनि
एकछिन बस्दा बस्दै मेनु ल्याएर आउनु भएछ, अब हेर्नु पर्यो, अर्डर गर्नु पर्यो होइन।
अर्डर
म चाहिँ एक्लै बसिरहेको थिएँ अघिदेखि, बाबा छोरी कहाँ जानु भएछ भने त घुम्न आउनु भएछ कि मम्मी जाउँ न जाउँ, अघि बाबा र म घुमेको ठाउँमा हजुरलाई पनि लान्छु भने होइन। अनि त्यही भएर मलाई चाहिँ छोरीले अघि कहाँ पुगेर मेरो छोरीले सल्लाहको यो के भन्छ हो त्यो लिएर आइपुगेछ कि मेरो छोरीले कहीँ देख्नु हुँदैन कि। छोरी मेरो पनि भिडियो राम्रो गरिदेऊ न भनेको मेरो छोरीले के के गर्नु भएछ भएछ। एकचोटि होइन दुईचोटि होइन, फोन चाहिँ बारम्बार आएको भएर म चाहिँ दौडिनु पऱ्यो।
त्यस पछाडि
म त लास्टै गर्मी भयो कि। खाजामा के आयो भन्दाखेरि म भनिदिन्थेँ, अहिले मलाई ठ्याक्कै नाम बिर्सेँ कि मैले के अर्डर गरेँ। खानेकुरा त ठिकै हो, मिठो नै लाग्यो होइन, तर यो खानेकुराको प्राइस चाहिँ कस्तो धेरै महँगो राखेको कि म त छक्क परेँ कि। हाम्रो भोकलाई मजाले मेटाइवरी अनि हामी चाहिँ निस्क्यौँ फेरि। यहाँनिर घुम्ने ठाउँ चाहिँ धेरै ठाउँ रहेछ, यो होमस्टेहरू हो यहाँ माथि माथि देख्नु भएको होइन।
सबै
तर बस्नको लागि चाहिँ कति आनन्द हुन्छ होला क्या यस्तो ठाउँमा बस्न पाउँदा चाहिँ।
ठुलो
स्पेसमा रहेछ होइन, त्यही भएर घुम्ने ठाउँ चाहिँ टन्नै रहेछ। पानी पनि पर्ला जस्तो भयो अनि मेरो छोरीलाई चाहिँ रमाइलो भइरहेको थियो अरे, अनि त्यही भएर चाहिँ अल्छी मान्दै घर जाँदै।